जब दशैं आउँछ, मानिसहरू ठूला बडाबाट रातो टीका, जमरा र आशीर्वाद पाउन उत्साहित हुन्छन्। तर जब तपाई आफ्नो पालोको पर्खाइमा हुनुहुन्छ र ज्येष्ठ सदस्यबाट टीका लिनुहुन्छ, तपाईले कहिले सोच्नुभएको छ कि दशैंमा मानिसहरूले जमरा किन प्रयोग गर्छन्? रातो टीका, अन्नका दाना मिलाएर बनाइने टीका अन्य चाडपर्वमा पनि सामान्य हुन्छन्, तर दशैंमा विशेष गरी जमरा किन प्रयोग गरिन्छ र अरू फूल किन होइन? यहाँ हामीले तपाईलाई वर्षको मनपर्ने चाडमा लगाइने जमराबारे केही कुरा बुझाउँछौँ। जमराको बारेमा बुझ्नु अघि हामी तपाईलाई यसको शब्द कहाँबाट आएको हो भन्ने कुरा बताउँछौँ। जमरा संस्कृतबाट आएको हो र यवरा शब्दको व्युत्पत्ति भनिन्छ। यसको सुनौलो रङलाई देवी दुर्गाको विजयको प्रतीकको रूपमा लिइन्छ। जौलाई पुराणहरूमा अन्नहरूको राजा मानिन्छ। पुराणहरूमा भगवान कृष्णले पनि जौ औषधीय भएको बताएका छन्, जसले धार्मिक महत्त्व थप्छ। वैदिक ग्रन्थहरूमा जौ रोगहरू निको पार्न उपयोगी, शक्ति बढाउने र जीवन शक्ति बढाउने मानिन्छ। यही कारणले कुनै पनि यज्ञ वा सांस्कृतिक कार्यक्रममा बनेको पवित्र आगोमा जौको ठूलो मात्रामा प्रयोग गरिन्छ। खाद्य दृष्टिले जौ पौष्टिक पदार्थ हो र स्वास्थ्यको दृष्टिले यसलाई औषधिका रूपमा पनि मानिन्छ। घटस्थापना गर्दा स्थापना गरिएको कलशले देवी दुर्गालाई प्रतिनिधित्व गर्छ। त्यहाँ रोपिएको जौले पनि पवित्रता पाउँछ। दशैंको दशौं दिन दशमी, विजयादशमी टीका जमरा निकाल्दा यसलाई पवित्र घाँस मानिन्छ। 9 दिनमा जौको बिउ 5-6 इन्चसम्म बढ्छ। जमरा लिनु सम्मान, आदर, माया, स्नेह, खुसी र सुन्दरताको लागि महत्त्वपूर्ण मानिन्छ। त्यसैले जमरा लगाउने परम्परागत अभ्यास समृद्धिको प्रतीकको रूपमा बुझिन्छ। जमरा देशको कुनै पनि भागमा उब्जन योग्य भएकोले चाहे पहाड, हिमाल वा तराई, यसको प्रयोगले एकता र साझा संस्कृति पनि व्यक्त गरेको छ। यद्यपि जमराका स्वास्थ्य लाभहरूमा ठोस अनुसन्धान गरिएको छैन, तर अङ्कुरणलाई अन्न तयार गर्ने सबैभन्दा राम्रो तरिका मानिन्छ। अन्य सागसब्जीको तुलनामा जौ वा यसको अङ्कुरित अन्नमा पोषक तत्त्व बढी हुन्छन्। यसले अन्नभित्रका इन्जाइम सक्रिय गर्छ र अमिनो एसिड र भिटामिन सुधार्छ। जमरा रसलाई छानाको समस्या, कलेजो, रगत सम्बन्धी समस्या, ज्वरो, रगतको दबाब, रगतको चिनी, घाउ र चोटमा औषधिको रूपमा प्रयोग गरिन्छ। यदि 7 वा 9 दिन लगातार पिउँदा यसले स्वास्थ्य लाभ पुर्याउँछ भनिन्छ। जौ अङ्कुरित अन्नका पोषणीय लाभहरूमा कम कोलेस्ट्रोल, बढी एन्टिअक्सिडेन्ट्स र फाइबरका कारण रगतको शुद्धिकरण, रक्तचाप र रगत चिनी नियन्त्रण, पाचन सुधार, vitamin A, C, calcium, phosphorus र म्याग्नेसियमको उच्च स्तर उपलब्ध गराउने, कम क्यालोरी भएकोले स्वस्थ तौल घटाउने र पाचन क्रियामा सुधार गर्ने समावेश छन्। अब कुरा गरौँ जमरा कसरी उब्जाइन्छ। यसलाई चाहिने आवश्यक सामग्री: ट्रे वा कन्टेनर, बालुवा वा माटोको मिश्रण, जौको बिउ, पानी। तपाईलाई आवश्यक सामग्री भएपछि केही सुझाव। जौका बिउलाई रातभरि भिजाउनुहोस्, बालुवा वा माटो वा मिश्रण राख्नुहोस्, बिउबाट पानी निस्कन दिनुहोस्, बिउ मिश्रणमा राख्नुहोस्, प्रत्येक दिन पानी छर्कनुहोस्। बहुता मानिसहरूले जमराका लागि जौको बिउ प्रयोग गर्छन्, तर केही समुदाय वा परिवारले चामल, गहुँ वा मकै वा विभिन्न बिउको मिश्रण पनि प्रयोग गर्छन्। सुरुमा केवल जौ मात्र प्रयोग हुन्थ्यो, तर नयाँ अन्न वा जौको कटनी घट्दा मानिसहरूले गहुँ वा मकै प्रयोग गर्न थाले। बहुले परम्परागत सालको पात, टपरी वा माटोको भाँडोमा जमरा उब्जाउँछन्। दशैंको टीकासँग जमराहरू पहेँलो झैँ हुनुपर्छ, तर खेतमा जौ अङ्कुरित हुँदा घरियो हुन्छ। खेतका अङ्कुरितहरूको रङ क्लोरोफिल नामक रसायनले हुन्छ। क्लोरोफिल नभए पहेँलो हुन्छ। क्लोरोफिल एक्टिभेट गर्न बोटलाई सूर्यको प्रकाशको जरुरी छ। दशैंको जमरा अन्धकारमा उब्जाउने भएकाले यसमा क्लोरोफिल एक्टिभेट हुँदैन र पहेँलो हुन्छ। यसको अर्थ जमराको रङ कति प्रकाश पाउँछ भन्नेमा निर्भर गर्छ। आजको भिडियो यति नै। यदि तपाईँ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सबैको ज्योतिषलाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। धन्यवाद।